हे गाइज, नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरूलाई आजको हाम्रो यो नयाँ एपिसोडमा। आज साथीहरू हाम्रो भ्लग चाहिँ यस्तो ठाउँबाट स्टार्ट भइरहेको छ। यो ठाउँ चाहिँ साथीहरू संसारकै सबभन्दा राम्रो एउटा प्लेस छ हो जस्तो लाग्छ मलाई। सो हजुरहरूले नै एकचोटि हेर्नुहोस्। अनि अँधेरी भुवन अँधेरी भुवन जस्तो बाटो छ। ओ my God, के हो यस्तो? मा कसम दामी छ त यार यो त।
पुरा हाल्नुपर्छ।
कहाँ मामा घर आए जस्तो लागिरहेछ नि, यस्तै लागिरहेछ क्या यार साथीहरू। यतातिर भ्यू हेर्नुहोस् है, यो भ्यू हेरेर त माटोक्ने मलाई थाकै मेटिएको क्या, यस्तो छ माटोक्ने। कति टाढा छ लगभग लगभग।
ल
त्यो सिटीहरू देखिरहेछ त, कहाँको सिटी हो त्यो?
बढेको।
कहाँ बडगाउँ? ओहो। सो फाइनल्ली गाइज, यति लामो स्ट्रगल गरेर, यति धेरै मेहनत गरेर होइन, सो पहाडको ठाउँमा पनि बाटो भेट्न सफल भएको छौँ क्या हामी चाहिँ। यति धेरै हिँड्यौँ साथीहरू होइन, यति धेरै हिँड्यौँ। सो धेरै पछि साथीहरू बाटो पनि यस्तो छ क्या, हेर्नुहोस् होइन भान्जो, बाटो भेट्यो नि त साथीहरू। यो बाटो भनेको त एकदम नेक्स्ट लेभल क्या। सो अनि बाटो चाहिँ यहाँनिरबाट ठ्याक्कै यहाँनिरसम्म रहेछ। सो माथि चाहिँ यस्तो छ क्या। अब चाहिँ साथीहरू यतातिर गाडी मोटर साइकल सबतिर हिँड्छ गरे। सो हेरौँ होइन हिँड्छ कि हिँड्दैन। अनि हामीले चाहिँ जे होस् ट्राई। ओए के हो यो? यो कुन गाउँ भन्छ यसलाई? ओहो यो के हो यस्तो बवाल छ त यार यता पनि। सो साथीहरू जे होस् यस्तो ठाउँमा पुग्यो होइन हामी चाहिँ। अब चाहिँ साथीहरू बाटो तमाम जति हिँडे पनि, अघि चाहिँ साथीहरू डाँडा पाखा जति पनि गरियो होइन, अहिले त साइकल भइदिए पनि स्वाटै जान सकिन्थ्यो नि त। भन्छौ साइकल अर्डर हानौँ न यार तल उता ससुरालीतिरबाट। तर साइकल भइदिएको भए कुदेर जान सकिन्थ्यो नि है।
गियर हुनुपर्छ हन्डा।
त्यस्तोवाला पहाडमा जुन चल्छ नि आजकलको त्यस्तोवाला क्या साइकल, आजकलको यो पहाडमा चल्ने साइकल हुन्छ नि ढुङ्गा ढुङ्गामा।
लेडिज त काम छैन। दुईटा साइकल हुनुपर्छ जस्तो पनि चल्छ।
हजुर हजुर, त्यो बबाल चल्छ नि फेरि माड, त्यो नेक्स्ट लेभल छ क्या साथीहरू त्यो साइकल। ओए यस्तो छ त यार यो यहाँनिर ढ्वाङ्केको हो यो, स्याल छिर्ने त होइन कतै।
माटो घर लिप्नेमा
ओहो सल्लाहका पुरै रुख मात्रै छन् क्या साथीहरू, जति हेर्नुहुन्छ। आम्मा यस्तो छ क्या। तल चाहिँ साथीहरू गाउँहरू छ है त, एउटा समाज छ। अनि उतातिर चाहिँ टक्क खेतहरू पनि छ है त। बाँकी माथि चाहिँ यस्तो छ। डाँडा पाखा घुमेपछि बेग्लै मजा आउँछ है साथीहरू, घुमौँ है घुमौँ, जिन्दगी एउटा मात्रै छ भन्छन्, अनि अर्को चाहिँ छैन। त्यही भएर जति घुमौँ घुमौँ होइन भनेपछि चाहिँ यस्तै हुन्छ होइन साथीहरू। अहिले चाहिँ मलाई निन्द्रा पनि खासै पुगेको छैन, तर पनि हिजो चाहिँ यार कस्तो लेट सुत्यो नि त, फेरि बिहान छिटै उठ्यो, त्यही भएर अलिकति सानो प्रब्लम, तर यति त म्यानेज भन्छ। सो ओहो हेरौँ हेरौँ जस्तो मात्रै लाग्छ यार भान्जो। यतातिर केही जुगाड होला कि यस्तो केरा सेरा, केराको बारी मात्रै देखिरहेछ। राजगाडा भन्ने कता हो फेरि? ओइ कुकुर त बोल्यो त है, कुकुरले मार्छ जस्तो छ है साथीहरू, मार्छ जस्तो छ। केराको बगैँचा मात्रै देखिरहेछ त यार। यहाँ कोही रिश्तेदार छ भान्जो? छैन नै?
के राखो
हाम्रो कुनै रिश्तेदार छ कि नै यहाँ?
कोही छैन।
कोही छैन? यस्तरी माटोक्ने कटाडा हो त हाम्रो रिश्तेदार,
अगाडि
ऊ त्यो बाटोको माथि। आम्मा। सो साथीहरू हाम्रो चाहिँ अझै पनि लामै टुर रहेछ नि त। सो हिँडिरहेछौँ यार साथीहरू, जे होस् यताको भ्यू हेर्न जे होस् बेग्लै मजा छ होइन। अनि हामीसित चाहिँ जे होस् चार्जिङ नभएर होइन, चार्जिङको लागि हामीले यो एउटा पावर ब्याङ्क बोकिरहेछौँ क्या। सो चार्जिङ ठ्याक्कै सकिएपछि पावर ब्याङ्क लगायो, मजाले फेरि पुऱ्यायो, फेरि भोला खाने। राम्रो सुविधा छ क्या साथीहरू, यो पावर ब्याङ्क ल्याएर फाइदा छ। नत्र त आम्मा न भ्लग बनाउनै पाइन्थेन नि आज। आजभन्दा पनि 2-3 दिन अगाडि पनि त्यही हो।
पावर ब्याङ्कले लास्टै काम गरेको छ है साथीहरू, सहयोग चाहिँ पावर ब्याङ्कलाई 100% छ। यसलाई चाहिँ एउटा किस पनि जान्छ मेरो तर्फबाट, किनकि यसले नै सहयोग गरेको छ क्या पावर ब्याङ्कले। ओहो जे होस् यतातिर केरा सेरा यसो ससुराली बनाउन पाएको भए होइन भान्जाउ, अनि मजा आउँथ्यो नि त यार। स्की भएन कि मजै मजै भइहाल्थ्यो
ससुराली जहाँ पनि ससुराली बनाउने होइन।
होइन। यहाँ बनाएपछि अझै मजा आउँथ्यो क्या। हेर्नु न यहाँको भ्यू कस्तो छ, पुरै जति पनि संसारको जति पनि कुनै पनि अमेरिका, अस्ट्रेलिया, जापान जे पनि, चाइना, लन्डन जे पनि सबै त्यो देखिरहेको छ साथीहरू यहाँबाट होइन। सो के लागिरहेको छ साथीहरू, मेरो चाहिँ क्यामेरा त्यति राम्रो छैन, तर पनि देखिरहेको छ है त। तर सबैतिर देखिने प्लानमा हो होइन। सो त्यो चाहिँ रिभर छ त, यति ठुलो नदी छ त भन्छौ, कुन नदी भन्छ त्यसलाई?
त्यही हो त, चिसापानी जाने।
चिसापानी नदी त्यही हो?
चिसापानी जाने।
चिसापानी भनेको कर्णाली नदी होइन?
भरि गाउँ जाउँ घुम्न कता भन्नु
सोल्टा भन्ने कता हो फेरि?
पर उता पर पर नदी।
ऊ त कता हो, के भन्छ चिसापानी भन्ने ठुलो पुल देखिरहेको छैन त? चिसापानीको पुल देखिन्न?
उता त यहाँदेखि
कता होला चिसापानी पुल?
उता
ए
यहाँ त नाउ चल्छ नि यहाँ।
ठिक ठिक ठिक। हामीले चाहिँ त्यो पुलमा गएर यसो सेल्फी हान्नुपर्ने थियो यार, तर टाढा छ होइन। तर चिसो छ नि साथीहरू, जुन भाइब छ नि चिसोको त्यो नेक्स्ट लेभल छ क्या। अझै उतातिर घाम लागिरहेको होला उतातिरको डाँडापट्टिमा, तर यतातिरको डाँडामा चाहिँ घामै छैन यार, काहीँ लाग्ने काहीँ नलाग्ने। यो त ऊ भयो नि त यार, ना इन्साम भन्छ होइन, त्यही भयो। यहाँ दोकान छैन, दोकान छैन, दोकानको जुगाड हान्नुपर्ने थियो।
हजुर यता कहाँ छ दोकान?
ओ आन्टी दोकान छ कि नै? दोकान छ, दोकान छ, दोकान छ, दोकान। के भन्नुभयो?
छैन, केरा पाइन्छ कि?
केरा पाइन्छ? केरा केही बेच्नको लागि केही छ खानेकुरा बेच्नको लागि? भोकले जुगाड भइरहेछ क्या साथीहरू, अब हान्नै पर्छ जुगाड त। के भन्छन् है त, सुनौँ कसम। अझै पनि हाम्रो 100 किलोमिटर जति बाँकी नै छ। सो 100 किलोमिटर पुगेपछि हामीलाई चाहिँ मालामाल, स्की भेन कि मालामाल भइहाल्छ होइन। स्की भेन कि मालामाल, स्की भेन कि मजे मजे होइन।
यसकै पनि कि मालामाल ठ्याक्कै मजे मजे हो।
सो अनि साथीहरू हामी चाहिँ अब निस्किरहेछौँ। जस्ट आज चाहिँ हाम्रो आज झ्याप जस्तो छ होइन,
झ्याप त कहाँ हो नि, ऱ्याप मात्रै होला, ऱ्याप मात्रै हो।
तर झ्याप जस्तै लागिरहेछ होइन। यो के काँडा हो यस्तो?
खै
मा कसम, एमा मान्छेलाई पछार्नु होइन, मान्छेको होसै उड्छ फेरि। यार के तारको हो यार होइन, मान्छेलाई पछार्नु गएछ मा कसम होस उड्छ होस उड्छ। बडीगाउँ, चिसापानी अनि कर्णाली रिभर जति पनि देख्दै हुनुहुन्छ होइन, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ गर्नुहोला, किनकि हामीले यहाँबाट सबै एरियाहरू देखाइदिइसकेका छौँ।
वाह,
यो भ्यू होइन माटोक्ने
पुरा देखाएछ नि राम्रोसँग।
चट्ट साथीहरू।
यस्तो पाराले देख्यो कि के भन्छ
फाइनली साथीहरू सबभन्दा ठुलो सिटीमा पुगियो। यति ठुलो सिटी त कहीँ छँदै छैन होला। यहाँबाट देखेपछि, यहाँ पछि हेरेपछि, यहाँबाट देखेपछि यहाँको जुन इन्ट्रेस्ट छ, यहाँको जुन एउटा रहर छ, त्यो एकदम नेक्स्ट लेभल साथीहरू, मरेर लानु केही छैन। त्यही भएर भन्न चाहेँ, घुम्नुहोस्, मोज गर्नुहोस्, इन्टरटेनमेन्ट रमाइलो गर्नुहोस्। त्यही हो साथीहरू। मालामाल स्की बिहान कि माले मले। ओइ मा, यति ठुलो पुल छ यार त्यहाँ, कुन पुल भन्छ त्यो मलाई थाहा भएन।
त्यहाँ पुल त यति अल्का खान पुरा घुमेर जाने पुल,
अनि मा त्यो कम ठुलो पुल होला त यार, यहीँबाट देखिरहेको छ पुरै ट्याक्कै।
घुमिने पुल छ उहाँ त।
स्की भेन कि मजे मजे साथीहरू, मजे मजे। सो यार आज चाहिँ अलिकता मुड यति चिसो छ क्या यार साथीहरू, यो पुरै हात साथ छ नि ठन्डेर पुरै यस्तो भएको क्या। पावर ब्याङ्कमा चार्ज कति छ यार एकचोटि हेरिदिउँ होइन। हाम्रो चाहिँ टोटल कति डन्डी हुन्छ भनेपछि यता हेरौँ है साथीहरू। टोटल हामीसँग 4वटा डन्डी हुन्छ होइन। अनि टोटल हामी ठाउँ चारवटा लाइट छ भनेपछि 4वटा बल्नु पर्ने हुन्छ, ठिक छ। अनि कति डन्डी छ है त हेरौँ।
3 डन्डी रहेछ है साथीहरू, यो हेर्नुहोस् 3चोटि 3 डन्डी चमक चमक गरिसक्यो। भनेपछि टोटल रहेको छ हामीसित एउटा डन्डीलाई कति पर्छ? 50 होइन,
20 50।
50, 100, 200, 200 डन्डी हुन्छ क्या साथीहरू टोटल। र अहिले हामीसित बाँकी रहेको छ यति भेन कि सातै सातै उडाउँछ हेर त। अनि साथीहरू अहिले हामी ठाउँ टोटल रहेको छ त्यही 150% चार्जिङ छ क्या साथीहरू। सो हामीसित त अब 150 छ भनेपछि भोलिसम्म यो टिक्छ, मजाले टिक्छ। सो साथीहरू आजको भ्लग चाहिँ यति लामो भयो जस्तो लाग्यो। सो हजुरहरूलाई आजको यो भ्लग राम्रो लाग्यो होला भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ नगर्नु होला, किनकि यो भ्लगहरू राम्रो भइरहेको छैन। हामीले चाहिँ कसम यहाँ बस्नुपर्छ,
यति कालो होला त। यो खोटो खोटो यो पुरै हात हाल्छ न, यो हात चप्किन्छ अब।
चप्टिन्छ यो पनि। सो आजको भ्लगलाई यतैतिर व्यवस्थापन हान्नुपर्छ जस्तो लाग्यो। सो हजुरहरूलाई आजको हाम्रो यो भ्लग राम्रो लाग्यो होला भने like, share,
comment subscribe.
Subscribe गर्न नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। बाई बाई साथीहरू।